नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई स्वागत गर्न चाहे। सदा चाहिँ मार्केटको अपडेट लिएर उपस्थित भएँ, तर एकदमै ढिला आइपुगेको छु। 10 बजेर 20 मिनट गएको छ रातिको र भिडियो रेकर्डिङ सुरु गरेको छु। तपाईँसम्म आइपुग्दा 11 बज्न पनि सक्छ। एनिवे, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। सब्सक्राइब गरेर नजिकै बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुभयो भने हामीले भिडियो राख्न साथ तपाईँलाई नोटिफिकेसन प्राप्त हुन्छ। साथै भिडियोलाई लाइक गरेर हौसला पनि बढाइदिन सक्नुहुन्छ। मार्केटको अपडेट हामीले जहिले पनि समरीबाट सुरु गर्ने गर्छौँ। आज पनि समरीबाट अपडेटलाई सुरुवात गरौँ। आजको दिनमा बजार एकदमै झिनो अङ्कले घटेको छ। 0.14 प्रति अङ्क भनौँ न ले घटेको छ। 144वटामा बढोत्तरी देखियो भने 115वटामा गिरावट छ। परिवर्तन नहुने कम्पनीको सङ्ख्या छैन। आज गेनर्सको लिस्टमा बिपिसिएल, पिएससिएल, आरएफपिएल, जिआरडिबिएल, एसपिएचएल जो 4% भन्दा बढीले बढेका छन्। बिपिसिएल आज सर्वाधिक बढ्यो जो 8.21%ले बढ्यो। अन्य गेनर्सको लिस्टमा हेर्नुहुन्छ भने एसएल, बिएसएल, त्यसै गरी एनजिपिएल, सिएफसिएल, युपिसिएल, केकेएससी देखिन्छ। यता लुजर्सको लिस्ट हेर्नुहुन्छ भने आरएचपिएल, बिइडिसी, एमकेजेएल रहेका छन् जो 3% भन्दा बढीले घटेको देखिन्छ। एनआइसिएल 2%, जेएसएलबी 1%, त्यसै गरी अप्पर हेवा खोला 1% र जिएमएफबिएस 1%, टिबिसिएल 1% भन्दा बढीले घटेका छन्। टर्नओभरको आधारमा एनआरआइसी, बिपिसिएल, जिएमएलआई, एलएसएलको प्रमोटर राधि अगाडि देखियो भने भोल्युम बढी आउनेमा एलएसएलको प्रमोटर, त्यसै गरी बिपिसिएल छ, एनजिपिएल, एनआरआइसी र आरएचपिएल अगाडि देखिएका छन्। त्यसै गरी शिवश्री हाइड्रो पावर, युपिसिएल, राधि साहसको पनि आज भोल्युम राम्रो आएको देख्न सक्नुहुन्छ। ट्रान्जेक्सनको आधारमा बिपिसिएल, आरएचपिएल, साहस, एनजिपिएल र एचआरएललाई अगाडि देख्न सक्नुहुन्छ। 6 अर्ब 57 करोड एक भन्दा बढीको आज टर्नओभर भएको छ। 56,276वटा टोटल ट्रान्जेक्सन हुँदा 304वटा स्क्रिप्टको बजारमा आज स्क्रिप्ट्सको आज बजारमा कारोबार भएको छ। आज इन्डेक्स वाइज हेर्नुहुन्छ भने सेन्सिटिभ र सेन्सिटिभ फ्लोट इन्डेक्स चाहिँ ग्रिन छ भने नेप्से र फ्लोट इन्डेक्समा चाहिँ आज करेक्सन छ थोरै भए पनि। सब इन्डेक्सको चर्चा गर्नुहुन्छ भने ब्याङ्क घटेको छ, त्यसै गरी hotel, life insurance, mutual fund, non life र अदर्समा गिरावट छ भने बाँकी सबै सेक्टरमा आज बढोत्तरी भएको देख्न सकिन्छ। आजको दिनमा सर्वाधिक बढ्नेबाट सेक्टर वाइज विश्लेषणलाई चर्चा गरौँ। आज सर्वाधिक बढेको छ फाइनान्स। फाइनान्सले एउटा करेक्सन दियो एक दिनको तपाईँको रेड क्यान्डल पछि पुनः ग्रिन क्यान्डल, बट रेसिस्टेन्स एरियाबाट फेरि पनि रिजेक्सन भएको छ। भोलिको दिन यसमा निर्णायक बन्न सक्छ। थप बाईको लागि भोलिको दिन पर्खिनु राम्रो हुन्छ। यदि भोलिको दिनमा क्लोजिङ बेसिसमा 2495 भन्दा माथि विथ भोल्युमको क्लोजिङ हुन्छ भने हामी नयाँ इन्ट्री गर्ने हो अथवा गर्न सक्छौँ भने 2452 भन्दा तलतिर क्लोजिङ हुन्छ भने हामीले नयाँ बाईको लागि पर्खिने र 2400को लाइनतिर आउँदाखेरि बाई सुरु गर्न सक्छौँ भन्ने लाग्छ। यसमा चाहिँ बढ्ने कन्फर्मेसन पाउनुहुन्छ भने एमपिएफएल, एसआइएफसी, एमएफआइएल, जिएमएफआइएल जस्ता कम्पनीमा तपाईँ जान सक्नुहुन्छ। त्यसै गरी फाइनेन्सपछि हाइड्रोको कुरा गरौँ। हाइड्रोमा अलिकति 3 ब्ल्याक क्रोको प्याटर्न थियो जसलाई बियरिस टाइपको मानिन्छ भन्ने कुरा मैले गरेको थिएँ र त्यो प्याटर्नको इफेक्ट के भयो त स्टार्टिङमा चाहिँ राम्रै घट्यो होइन, मान्छेहरूले प्यानिक पनि सेल गर्नुभयो होला। अब जे भए पनि प्राविधिक रूपमा त्यसलाई नेगेटिभ मानिन्छ, नेगेटिभ मान्ने कुरालाई मानिन्छ भन्नु पनि पर्यो होइन। बजारले कसरी रियाक्ट गर्छ त्यो अलग पाटो भयो। बजारले एउटा सुरुवातमा नेगेटिभ रियाक्ट गरे पनि पछि फर्किएको छ। फेरि नजिकै सपोर्ट पनि छ भन्ने कुरा गरेको थिएँ। 2492को लेभलमा सपोर्ट छ, त्यो सपोर्टको नियरबाट फर्किने सम्भावना पनि रह्यो। त्यति सार्पली फल हुँदैन भन्ने कुरा चाहिँ आजको मार्केटको कारोबारले यो तिनवटा क्यान्डल यस्तो बने पनि सार्प फल हुँदैन, माइनर करेक्सन मात्रै हुनसक्छ भन्ने कुरा देखाउँछ। आज केही हाइड्रो पावरमा राम्रै कारोबार पनि भएको छ। इभन भोलिको दिन थप निर्णायक बन्न सक्ने भएको कारणले थप डिसिजन चाहिँ यो भोलिको दिनमा यो एउटा घट्दो क्रमको ट्रेन्ड लाइन छ, यसको ब्रेकआउट पछि जाँदा बढी उपयुक्त हुन्छ कि भन्ने सुझाव रहन्छ। यद्यपि सेलेक्टिभ स्टकमा भने राम्रै देखिएको छ, जस्तो एनजिपिएल भयो 373को सपोर्टतिरबाट सकारात्मक रियाक्सन देखाउँदै अगाडि बढिरहेको छ होइन। आरएफपिएलमा पनि राम्रै सेन्टिमेन्ट देखाइरहेको छ। सेलेक्टिभ स्टक भने राम्रै पर्फर्मेन्स गर्छन् कि जस्तो चाहिँ देखिएको छ। हाइड्रो पावरमा यो समयमा चाहिँ एकदमै पानी परिरहेको छ, बाढीको प्रभाव विभिन्न हाइड्रो पावरमा जस्तो रसुवागढीमा ठुलो क्षति पुगेको भन्ने कुरा आएको छ। यी न्युजहरूले चाहिँ सर्ट टर्ममा हाइड्रो पावरका विभिन्न कम्पनीहरूमा असर गर्न सक्छ है। त्यस कारणले तपाईँले सिलेक्ट गरिरहनु भएको कम्पनीको बजारमा के खालको न्युज आइरहेको छ भन्ने पनि ख्याल गर्नुहोला। जस्तो तपाईँले यही आरएचपिएलको कुरा गर्नुहुन्छ भने ठुलो फल भएको छ।
बाढीले क्षति पुर्याएसँगै आज चाहिँ विथ भोल्युम डाउन भएको छ र यसले केही लगातार गिरावटको सामना गर्न सक्ने सम्भाव्यता पनि अधिक रहेको छ। अब लामो समय उत्पादन बन्द पनि हुनसक्छ यस्तो अवस्थामा। अहिले तत्काल चाहिँ उत्पादन बन्द भइसकेको छ, भर्खरै उत्पादन सुरु भएर अब राम्रो हुन्छ भनेको बेलामा बाढीले ठुलो क्षति पुर्याउनु चाहिँ यसको लागि दुर्भाग्य साबित भएको छ। सो हाइड्रो पावरमा चाहिँ यो कुराहरू विशेष ख्याल गर्नुहोला। यता विकास ब्याङ्कको कुरा गर्दाखेरि विकास ब्याङ्क पनि बोलिङ्गरको मिडल ब्यान्डभन्दा धेरै तल चाहिँ जाँदैन भन्ने लाग्छ मलाई। करेक्सन 2 दिन भयो, त्यसपछि घट्न मानिरहेको छैन। अरू सेटअपहरू ठिकै ठिकै छ। धेरै रिस्की कम्पनीमा नजानु बेटर हुन्छ। तपाईँले सस्तो राम्रो कम्पनी नै हेर्नु भए राम्रो हुन्छ। मेनली चाहिँ मैले रिकमेन्ड गर्ने भनेको यसमा एमडिबी र कामना सेवा हो होइन। यद्यपि मुक्तिनाथ, जेबिबिएलबी, सरी जीबीबीएल है, जेबिबिएल भन्दा पनि जीबीबीएल होइन, साइन भयो, एसएडिबिएल भयो लगायतका कम्पनीमा हजुर जान मजाले मिल्छ अथवा अझै पनि लगानीको लागि उपयुक्त छ भन्दा अतिशयोक्ति नहोला है। एमएलबिएल लगायतका कम्पनीहरूमा अझै पनि अब बिस्तारै नयाँ इन्ट्री फेरि गर्न मिल्ने अवस्थामा आइपुगेको हुन् भन्दा फरक नपर्ला है त। त्यसपछि विकास ब्याङ्कपछि ट्रेडिङ सेक्टरको चर्चा। ट्रेडिङमा बिबिसी र एसटिसी छ। लामो समयदेखि सेम प्याटर्नमा कन्फर्मेसन कुर्नुहुन्छ भने यो घट्दो क्रमको जुन एउटा ट्रेन्ड छ त्यसलाई त्यो क्रम भङ्ग हुन दिनुहोस् है। यो घट्दो क्रमको ट्रेन्ड भङ्ग हुन दिनुहोस्। प्याटर्न चाहिँ ठिक छ, तर कुन दिन ब्रेकआउट दिन्छ भन्न सकिँदैन। ब्रेकआउट पछि जाँदा राम्रो होला भन्ने मलाई लाग्छ। इन्ट्राडे बेसिस, इन्ट्राडेको कारोबारमा होइन कि क्लोजिङ बेसिसमा ब्रेकआउट हुनु पर्यो है। र तपाईँलाई रिकमेन्ड नै गर्नुपर्दा दुई मध्ये तपाईँले एसटिसीमा बढी फोकस गर्नुभयो भने तपाईँ कम जोखिमको यात्रामा हुनुहुन्छ भनेर बुझ्छु मैले चाहिँ। म्यानुफ्याक्चर चाहिँ अब राम्रै हुनुपर्ने हो भन्ने मेरो आशय थियो अलिक अगाडिदेखि नै। त्यस्तो नराम्रो पनि भएको छैन, बढ्ने त्यस्तो स्ट्रङली बढिरहेको अवस्था पनि छैन। तर पनि तपाईँ इन्भेस्टर टाइपको हुन्छ र म्यानुफ्याक्चरबाट अलिक सस्तो कम्पनी हेर्नुहुन्छ भने शिवम है, इन्भेस्टरको लागि शिवम, अनि ट्रेडरको लागि चाहिँ मैले सर्वोत्तम र जिसिआइएल भनेको छु। र एचडिएल मिड टर्म, खास गरी एचडिएल र सर्वोत्तमलाई त अझ मैले मिड टर्मको लागि भनेको छु है। लङ टर्मको लागि शिवम, मिड टर्मको लागि तपाईँले एचडिएल अथवा सर्वोत्तम र सर्ट टर्मको लागि जिसिआइएल, तिनवटा तरिकाको कम्पनी मैले रिकमेन्ड गर्ने गरेको छु। इन्भेस्टमेन्टको कुरा गर्दाखेरि आज एनआरएनमा केही राम्रो बढोत्तरी सिएसडिसी, मैले यसमा रिकमेन्ड तपाईँलाई निफ्रा र एचआइडिसिएल नै गर्ने गरेको छु। सपोर्टमा यिनीहरू लगभग लगभग छन्, सो तपाईँले बिस्तारै अब इन्ट्रीकै स्ट्राटेजी लिँदाखेरि बेटर होला भन्ने चाहिँ लाग्छ मलाई है। इन्भेस्टमेन्ट सेक्टरमा भने त्यो भन्न सकिन्छ। यता माइक्रो फाइनेन्सको कुरा गर्नुहुन्छ भने माइक्रोमा खासै धेरै घट्ने ठाउँ म देख्दिनँ। यद्यपि बोलिङ्गरको मिडल ब्यान्डसम्मको अपेक्षा हामीले गर्न सक्छौँ। अहिले पनि आफैमा एउटा सपोर्ट एरियामा छ, यो होरिजेन्टल सपोर्टमा छ यो है, लगभग यो लेभल हेर्नुहोस् 4797को एउटा राम्रो सपोर्ट एरिया नजिकबाट सकारात्मक रियाक्सन देखिएको छ भन्दा पनि हुन्छ। सो राम्रो करेक्सन भएर बसेका लाभांश क्षमता राम्रो भएका कम्पनीका कित्ताहरू जोड्दै जानुहोस् भन्ने नै सुझाव रहन्छ है। जस्तो डिडिबिएलमा पनि पछिल्लो समय सेन्टिमेन्ट पोजिटिभ छ है, माथि माथि नै सस्टेन भइरहेको छ। एउटा इक्जाम्पल पेस गरेँ मैले, यस्ता अरू कम्पनी पनि हुन सक्छन्। अलिकति महँगो रेटबाट एमएलबिबिएल पनि not bad भन्दा हुन्छ है। यस्ता अरू पनि छन्, तपाईँ बिस्तारै त्यस्ता कम्पनीको लागि चाहिँ बाई सेटअप नै बेटर बन्छ भन्ने मेरो कन्सेप्ट पेस गरेँ है त। होटलको कुरा गरौँ, होटलमा अलिकति बोलिङ्गरको मिडल ब्यान्डभन्दा माथि क्लोज भयो भने सर्ट टर्मको लागि सेटअप राम्रो बन्छ भन्ने कुरा गरेको छु, त्यो भएको छैन, सो पर्खिन सक्छौँ। त्यसै गरी होटलमा चाहिँ अहिले पछिल्लो समय अलिक मोमेन्टम देखिएकोमा एउटा चन्द्रगिरी हिल्स हो है। केडिएलमा पनि केही बेटर बन्ने कोसिस गरिरहेको छ भनेको छु मैले होइन। सिटी पनि सर्ट टर्मको लागि ठिकै छ है। अनि अलिक मिड टर्मसम्म लङ टर्मसम्मको लागि चाहिँ करेक्सन राम्रो भएको मौकामा पाइन्छ भने टिआरएस बढी राम्रो लाभांश पाइएला यसबाट भन्ने चाहिँ देखिन्छ है। त्यसपछि हजुरले लाइफ इन्सुरेन्सको कुरा गरौँ। लाइफमा पनि केही करेक्सन भएको छ। आज चाहिँ केही लाइफ इन्सुरेन्स थामिएका पनि छन्, जस्तो एचएलआई बोलिङ्गरको मिड ब्यान्डबाट थामियो। सम्भाव्यता के रहन्छ, अहिलेको करेक्सन बोलिङ्गरको मिडल ब्यान्डसम्म हुनसक्छ। सो तपाईँले इन्डिभिजुअल स्टक हेर्दाखेरि बोलिङ्गरको मिडल ब्यान्डको नजिक आएको स्टकलाई बढी फोकस गर्नुहोस् भन्ने सुझाव रहन्छ है। अहिले करेक्सन भएर बोलिङ्गरको मिडल ब्यान्डको नजिक आएको, जस्तो आइएमई लाइफ आइसकेछ, ल हेर्नुहोस् 442तिर हेर्न सकियो। सूर्यज्योति लाइफ हेर्नुहुन्छ भने थोरै अझै आउन सक्छ 430सम्म होइन। यसरी बोलिङ्गरको मिडल ब्यान्डतिर आएकालाई हेर्नुहोस्, यो के हो, एसआरएलआई आइपुगेको छ मिडल ब्यान्डतिर होइन। एचएलआई आइपुगेको छ, मिडल ब्यान्डबाट सकारात्मक रियाक्सन देखाइसकेको छ, यिनीहरूमा बढी फोकस गर्नुभयो भने यो तपाईँको लागि बढी हितकर हुन्छ भन्ने लाग्छ। त्यसै गरी लाइफ इन्सुरेन्स पछि हजुरको म्युचुअल फन्ड मैले रिकमेन्ड गर्दिनँ होइन। अनि ब्याङ्किङ सेक्टरको कुरा गर्नुहुन्छ भने I'm sorry for disturbance. Banking सेक्टरको कुरा गर्नुहुन्छ भने करेक्सन लगातार भएको एउटा दुईवटा तिन चार दिन भइसक्यो होइन। 4 दिनसम्म आइपुग्दा केही कम्पनीहरूमा केही राम्रै करेक्सन पनि भयो, यद्यपि कतिपय माथि नै सस्टेन भइरहेका थिए, जस्तो सानीमा ब्याङ्क माथि माथि सस्टेन थियो, अझै केही घट्न सक्ने सम्भावना यसले मजबुत बनाउँदै गयो होइन। सिद्धार्थ ब्याङ्क प्रफिट बुकतर्फ ध्यान दिनुहोस् भन्ने कुरा गरेकै हो मैले होइन, अझै आउन सक्छ अलिकति तल भने। राम्रो करेक्सन भएका कुनै छन् कि बोलिङ्गरको मिडल ब्यान्डसम्म आइपुगेका हेर्नुहोला। अहिलेको करेक्सन चाहिँ बोलिङ्गरको मिडल ब्यान्डसम्म हुनसक्छ भन्ने कुरा छ। हिमालयन ब्याङ्कको चाहिँ एफपिओ आउने कुरा हो, यसमा चाहिँ नजाँदा राम्रो हुन्छ भन्ने सुझाव पेस गरेको छु है मैले चाहिँ। एमबिएल अब बिस्तारै 20को नजिक आयो भने बाईतर्फ जान सक्नुहुन्छ। एडिबिएल पनि लगभग तपाईँको 289 यिनै यिनै लेभलतिर आउँछन् भने अब किता जोड्ने हो। अब धेरै दिन करेक्सन हुने ठाउँ चाहिँ खासै छैन है, बिस्तारै अप ट्रेन्डतिरै हो ब्याङ्किङ सेक्टर भन्ने चाहिँ मलाई लागेको छ, किनभने अब यिनीहरूको चाहिँ लाभांश सिजन आउँछ, त्यस कारण धेरै प्यानिक सेल चाहिँ नगर्नु बेटर होला। नन लाइफको कुरा गर्नुहुन्छ भने यसको दीर्घकालीन अलिकति इफेक्ट पर्न सक्छ। अहिले हाइड्रो पावरका थुप्रै प्रोजेक्टहरूमा असर भयो भने त्यसको लङ टर्म इफेक्ट चाहिँ नन लाइफतिर पर्न सक्छ है। सो सचेत पनि हुनु पर्यो, ठुलो लगानी हिस्सा चाहिँ नगराउँदा हुन्छ यो सेक्टरमा भन्ने लाग्छ मलाई चाहिँ। त्यसको प्रभाव पछि देखिन सक्छ तिनीहरूको रिपोर्टमा होइन। यद्यपि अहिले लाइफ र नन लाइफको तत्कालीन रिपोर्ट हेर्नुहुन्छ भने यो रेटमा चाहिँ त्यस्तो डराउनु पर्ने अवस्था चाहिँ छैन। यसमा पनि बोलिङ्गरको मिडल ब्यान्डसम्म अक्सर कम्पनीहरूको करेक्सन होला। सो कि भने पछिल्लो समय बनाएको हाईको ब्रेकआउट, कि भने चाहिँ बोलिङ्गरको मिडल ब्यान्डसम्म कुर्नु बेटर हुन्छ भन्ने लाग्छ नन लाइफमा चाहिँ। अदर्समा चाहिँ यसो केही मुभ आउला जस्तो थियो, बोलिङ्गरको मिडल ब्यान्डबाट राम्रो भोल्युम सहित इन्क्रिज पनि भइरहेको थियो होइन, तर त्यसको ठ्याक्कै अर्को दिन चाहिँ भोल्युम चाहिँ डाउन भयो अनि निरन्तर घटेको छ। तपाईँले चाहिँ यसमा, मैले यसमा रिकमेन्ड गर्ने भनेको चाहिँ अदर्समा एचआरएल नै हो, तर यसो बढ्ला जस्तो गरेर फेरि घट्यो होइन। बोलिङ्गरको मिडल ब्यान्ड 904को नियर आयो भने बाईको लागि तपाईँ हेर्न सक्नुहुन्छ है, नयाँ बाईको लागि। त्योभन्दा तल अब झर्ने सम्भावना न्यून देख्छु। एनटिसी 845 छ, 836को लेभलबाट बाई सुरु गर्दा हुन्छ भन्ने लाग्छ। अर्को एनआरआइसी हो, अलिकति मुभ देखाइरहेको, त्यो पनि टिकेन क्यारे बढोत्तरी, एक दिन त राम्रै बढाएको थियो होइन, त्यो बेच्नको लागि झुक्क्याएको रहेछ कि जस्तो तरिकाले फेरि एउटा रेड अनि फेरि ग्रिन क्यान्डल नै छ, तर यसको अकुमुलेसन बवाल देखिन्छ, यस कारणले यसमा प्यानिक नबन्दा हुन्छ। स्टपलस हिट भयो भने जाने, नत्र होल्ड गर्दा राम्रो हुन्छ। एनआरआइसी र एचआरएल, एनआरआइसी बढ्यो भने एचआरएल पनि बाँकी रहँदैन। सो एचआरएललाई पनि तपाईँले बाईको लागि हेर्न सक्नुहुन्छ है। यो दुइटै कम्पनीहरूमा प्लेयरहरूले केही अपरेट गर्न खोजिरहेको कि जस्तो चाहिँ देखिरहेको अवस्था छ। अब यो चाहिँ सेक्टर वाइज विषयको चर्चा भइहाल्यो। अब हामी बजारमा आएका केही जानकारी पनि जोडौँ अनि अन्तिममा निष्कर्षमा पुग्न हामीलाई सजिलो हुन्छ। दिनभरिको उतार चढावपछि अन्ततः सकारात्मक बनेर बन्द भयो भनेको छ। यो आज चुकुलमा चाहिँ अपडेट नआएको रहेछ क्यारे, यो आजको त हो असार 24 गते, हिजोको न्युज त सेयर भएन म आज, यो हिजोको न्युज परेछ कि के जस्तो लाग्यो। अर्को जानकारी, यसै साताबाट अडलट सेयरको कारोबार हुने भनेर मैले बिच सालाबाट जोडेँ। यो एउटा एकदमै राम्रो कुरा हो। नेपाल स्टक एक्सचेन्जले यसै साताबाट अडलट सेयर अर्थात् 10 किताभन्दा तलको सेयरको पनि नियमित रूपमा कारोबार गर्ने तयारी गरेको छ। नेप्से स्थित उच्च स्रोतले दिएको जानकारी अनुसार यसको तयारीका लागि नेप्सेको प्राविधिक टोलीले तयारी अन्तिम अवस्थामा रहेको बताएका छन्। यसै गरी अब कुनै पनि सेयरधनीको खातामा भएको 10 किताभन्दा तलको सेयर अब नियमित रूपमा नै कारोबार गर्न सकिने भएको छ। हाल यस्तो सेयर किनबेच गर्न या त लगानीकर्ताले आफै ग्राहक खोज्नुपर्ने हुन्छ या त्यही कम्पनीको थप 10 किता सेयर किनेर मात्रै सेयर कारोबार हुन्छ। यही कठिन अवस्थालाई मध्यनजर गर्दै नेप्सेले छिट्टै अडलट सेयर पनि कारोबार गर्न मिल्ने व्यवस्था गर्न लागेको हो। यसो गर्दा दोस्रो बजारमा मूल्यलाई कुनै प्रभाव नपर्ने गरी खातामा भएको सेयर मात्रै अडलट शेयर कारोबार हुने नेप्से स्रोतले जानकारी दियो। यस्तो छ प्रक्रिया। सबैभन्दा पहिले लगानीकर्ताले आफूसँग कुन कम्पनीको शेयर अलर्ट छ भन्ने यकिन गर्नुपर्ने हुन्छ। त्यसपछि नेप्सेको वेबसाइटमा गएर मार्केट डेप्थमा क्लिक गरिसकेपछि अलर्टको अप्सन आउँछ। त्यस पश्चात अलर्टमा क्लिक गरेपछि लगानीकर्ताले कुन कुन कम्पनीको शेयर के कति किनबेच गर्न बसेको छ भन्ने यकिन हुनेछ। यस आधारमा अब टिएमएसमा गएर सोही मूल्यको आधारमा शेयर खरिद तथा बिक्री गर्न सकिनेछ, तर यसले नियमित कारोबारलाई भने कुनै असर गर्ने छैन भनेर लेखिएको छ। त्यसै गरी अर्को जानकारी मैले जोडेँ। ओके, अर्को एउटा न्युज पनि मैले जोड्न चाहेँ। त्यो न्युज चाहिँ मैले नेप्से ट्रेडिङबाट तान्दैछु। नेप्से परिसूचकमा ड्रागन फ्लाई डोजी 200 दिनको मुभिङ एभरेजलाई बलियो टेस्ट, लगानीकर्ता सम्भावित रिभर्सलको सङ्केत भनेर। लगातार 6 दिनसम्म उकालो लागेको नेप्से परिसूचक सोमबार र मङ्गलबार लगातार 2 दिन घटेको छ। सोमबार नेप्से 22.35 अङ्कले घट्दा मङ्गलबार 0.14 अङ्कले सामान्य गिरावटसहित 2683.86 बिन्दुमा आइपुग्यो। बजारमा देखिएको यो करेक्सन छोटो अवधिमा मुनाफा सुनिश्चित गर्न थालेका लगानीकर्ताको कदमको परिणामका रूपमा व्याख्या गरिएको छ। 2 दिनको करेक्सनसँगै बजार कारोबार रकममा समेत उल्लेख्य गिरावट देखिएको छ। सोमबार 8 अर्ब 37 करोड रुपियाँ बराबरको कारोबार भएकोमा मङ्गलबार घटेर 6 अर्ब 57 करोड रुपियाँमा सीमित रह्यो। मङ्गलबार 56,276 पटकको कारोबार मार्फत 304वटा स्टकका 1 करोड 50 लाख किता शेयर किनबेच भए। कम्पनी मूल्य उतार चढाव हेर्दा बुटोल पावर कम्पनी 8.21%ले वृद्धि हुँदै अग्रपङ्क्तिमा रह्यो भने पिपुल्स हाइड्रो र रिभर्स फल पावर कम्पनीले क्रमशः 6% र 4.5%को वृद्धि दर देखाए। रसुवागढी हाइड्रो पावर भने 5.08% गिरावटसहित सबभन्दा घट्नेमा परेको छ। कारोबार रकममा नेपाल रिइन्सुरेन्स कम्पनी अग्लो स्थानमा रह्यो, जसको कारोबार 51 करोड 67 लाख रुपियाँ पुगेको थियो। बुटोल पावर र गार्डियन माइक्रो लाइफ इन्सुरेन्सले पनि क्रमशः 51 करोडभन्दा माथिको कारोबार गरे, जसले यी कम्पनीप्रति लगानीकर्ताको विश्वास बलियो भएको सङ्केत गर्छ। 13 उपसमूहमध्ये 7 उपसमूह उकालो लाग्यो भने 6 उपसमूह ओह्रालो लागेका छन्। अघि नै मैले भने प्राविधिक विश्लेषणको पाटो यहाँ जोडिएको छ। मङ्गलबार अर्थात् असार 24 गते बजारले ड्रागन फ्लाई डोजी क्यान्डल बनाएको छ, जो अनिश्चित र सम्भावित ट्रेन्ड रिभर्सलको सङ्केत हो। सोमबारको बियरिस क्यान्डलपछि मङ्गलबार बजारले 200 दिनको मुभिङ एभरेजलाई सफलतापूर्वक टेकेको र बजारले सो लेभलबाट माथि क्लोज गरेकाले यसलाई बलियो टेक्निकल सपोर्टको रूपमा मानिएको छ। ड्रागन फ्लाई डोजी तब बनिन्छ जब बजार तलसम्म झरेपछि बायर्सको चापमा केही खुला मूल्य नजिकै क्लोज हुन्छ, चापमा फेरि खुला मूल्य नजिकै क्लोज हुन्छ। त्यसले बजारमा बायर्सको सक्रियता पुष्टि गर्छ। त्यसैले हाल बजारमा देखिएको करेक्सनलाई ट्रेन्ड रिभर्सलको सङ्केतको रूपमा मान्न सकिन्छ। ब्रोकरको कुरा गर्नुहुन्छ भने मङ्गलबार ठुला 10 ब्रोकरमध्ये 6वटा ब्रोकरले बाई र 4वटाले सेल बढी गरेका छन्। सबैभन्दा बढी कारोबार 55 नम्बर ब्रोकरले गरेको छ, जसले 1 अर्ब 63 करोड बराबरको सेयर कारोबार गरेको हो। 55 नम्बर ब्रोकरबाट एनआरसी कम्पनीका 3,33,000 किता सेयर किनेको र 2,21,000 किता बेचेको देखिन्छ। यस्तो क्रियाकलापलाई लगानीकर्ताले म्याचिङ अथवा चलखेलको संज्ञा दिने गरेका छन्। बजारले 200 दिने मुभिङ एभरेजलाई सपोर्टको रूपमा उपयोग गर्दै ड्रागन फ्लाई डोजी बनाउनु सकारात्मक सङ्केत हो। हाल देखिएको करेक्सनलाई जोखिम होइन, सामान्य समायोजनको प्रक्रिया मान्नुपर्छ। यदि बजारले आगामी दिनमा यो सपोर्ट कायम राख्न सक्यो भने दीर्घकालीन वृद्धिको आधार तयार हुनेछ भनेर नेप्सेट्रेडिङ.कममा यो न्युज छ। मैले जस्ताको तस्तै तपाईँहरूमा आज साभार गरेँ। अब लगभग बजारमा आएका महत्त्वपूर्ण जानकारीहरू पनि जोडियो। सेक्टर वाइज प्राविधिक विषयको चर्चा पनि गऱ्यौँ। टप 10 ब्रोकर मध्ये चाहिँ के भयो भन्ने कुरा सर्टकटमा हामीले तपाईँहरूमा पस्की पनि हाल्यौँ। अब हामी भोल्युमको आधारमा पनि थोरै एनालाइसिस गरौँ। नेप्से ट्रेडिङबाटै मैले यो चार्ट तपाईँहरूमा साभार गर्दैछु। फाइनान्समा आज राम्रै देखियो। एज अ फाइनान्स बढिरहँदाखेरि सर्वाधिक भोल्युम फेरि पनि एनएफएसमा, सिएफसिएलमा र एसएफसिएल, जेएफएल, आरएलएफएल, पिएफएल यिनै अगाडि देखिएका छन्, प्रोफेल लगायतका कम्पनीहरू है। विथ भोल्युम इन्क्रिज हुनेलाई हामीले सकारात्मक रूपमा हेर्ने गर्छौँ। त्यसै गरी हाइड्रो पावर सेक्टरमा आज सर्वाधिक भोल्युम बिपिसिएलकै आएको छ। त्यसपछि शिवश्री पनि अगाडि छ, सेल अगाडि छ होइन, फर्किन आँटेको कि जस्तो देखिन्छ सेल पनि फेरि होइन। एसएचपिसी भयो, एनएचपिएल होइन, एनजिपिएल यिनै हुन् र भोल्युमसहित पछिल्लो समय कारोबार बढी भइरहेका कम्पनीहरू युपिसिएल भयो होइन। साहसको पनि आज भोल्युमसहित फेरि फर्केको देखिन्छ, 580बाट फर्किएको छ यो होइन। 580मा आफैमा एउटा सपोर्ट पनि थियो। आरएचपिएल भने भोल्युमसहित डाउन भएको छ।
तपाईँले कारोबारको लागि, ट्रेडको लागि अघिल्लो यो फ्रन्ट लाइनमा रहेका विथ भोल्युम इन्क्रिज भएका कम्पनी हेर्नुभयो भने बढी सुरक्षित हुन सक्नुहुन्छ। तर टाइटली स्टप लस भने तपाईँले सेट गर्नुपर्छ। विकास ब्याङ्कमा सिन्धुको सर्वाधिक कारोबार छ। मुक्तिनाथ पछिल्लो समय विथ भोल्युम कारोबार भइरहेको छ है, ख्याल गर्नुहोला। फन्डामेन्टल एउटा चाहिँ मुक्तिनाथ विकास ब्याङ्क फन्डामेन्टल राम्रो हो। एउटा फन्डामेन्टल राम्रो कम्पनीमा यसरी विथ भोल्युमको कारोबार हुनुले एउटा राम्रै सङ्केत गर्छ। सो तपाईँले यसलाई चाहिँ विशेष वाचमा राख्न सक्नुहुन्छ भन्दा अतिशयोक्ति हुँदैन। आज पनि 370बाट स्वाटै तानेर 80-90सम्म पनि फ्लक्चुएसन भएको रहेछ। ट्रेडिङमा बिबिसी र एसटिसी हो, एसटिसीको बढी कारोबार छ। म्यानुफ्याक्चरमा शिवमकै सर्वाधिक कारोबार हुन्छ, अरूमा त्यस्तो तात्विक भिन्नता चाहिँ देखिएन। सोना भने भोल्युमसहित तल पो झरेको छ होइन, सोना पनि भोल्युमको अगाडि नै देखियो। अर्को सर्वोत्तम पनि ओके नै छ। इन्भेस्टमेन्ट सेक्टरको कुरा गरौँ, एचआइडिसिएल पीको सर्वाधिक कारोबार भयो, त्यसै गरी भोल्युम बढी एचआइडिसिएलकै आयो, निफ्राको आयो, यिनै छन् अगाडि। मैले पहिलेदेखि रिकमेन्ड पनि यिनीहरूलाई नै गर्ने गरेको छु। माइक्रो फाइनेन्समा, मेरो माइक्रो फाइनेन्समा भोल्युमसहित बढोत्तरी थियो हिजोको दिनमा होइन, आज के भयो एकचोटि हेरौँ है त। मेरो माइक्रो फाइनेन्समा आज भने बढोत्तरी हुन सकेन, घटेको छ, भोल्युम पनि घटेको छ, बढ्न सकेन। यो लेभल रेसिस्टेन्स तोड्न अलिक गाह्रो मान्यो, 600 811 12तिर छ है, यो लेभल तोड्न अलिक गाह्रो गाह्रो मान्यो, भोल्युम चाहिँ कम आएको छ। सिपिबिएल छ, एनइबिएल पनि भोल्युम चाहिँ अगाडि नै छ, यो चाहिँ आज पनि प्लस नै छ। डिटिबिएल पनि केही बेटर देखिएको छ पछिल्लो समयमा। सामुदायिक लघुवित्त पनि राम्रै छ। नेरुरी मिरमिरे, एफएमडिबिएल यिनै यिनै छन् अगाडिपट्टि है। एमएलबिबिएलमा पनि केही राम्रै भोल्युम आएको छ। जिबिएलबिएस लगायतका कम्पनी। नेप्सेको कुरा त हामीले अघि नै गरिसक्यौँ। लाइफ इन्सुरेन्समा जिएमएलआईकै सर्वाधिक भोल्युम छ। त्यसपछि हजुरको अरू कम्पनीमा हेर्नुहुन्छ भने एसआरएलआई, एनआरआइसी, एचएलआई यिनै छन् भोल्युम बढी। एचएलआई आज स्वाट्टै तल आएर फेरि फर्केको रहेछ 394सम्म झरेर, तर भोल्युमले साथ दिएको छैन है अझै पनि। होटलको कुरा गरौँ, एसएचएल, सिजिए, चन्द्रगिरी हिल्स र एसएचएल नै हो सर्वाधिक भोल्युम आएको। मैले चाहिँ दुईवटामा रिकमेन्ड गर्नुपर्दा चन्द्रगिरी हिल्सलाई नै गर्छु। नन लाइफको पिआरआइएन छ बढी भोल्युम आउनेमा, अनि एनआइएल छ, एचइआई पनि छ है। एचइआई सस्तोबाट राम्रो मानेको छु मैले पछिल्लो समय, हेर्नु होला यसलाई। ब्याङ्किङ सेक्टरको कुरा गरौँ, ब्याङ्कमा एसबिएल सर्वाधिक भोल्युमसहित घट्यो, अझै करेक्सन हुनसक्छ। नेपाल ब्याङ्क अन्डर भ्यालु नै छ भन्छु मैले होइन, 260मा छ, पछिल्लो समय 70सम्म गएको थियो। सानीमा ब्याङ्क घट्न सक्छ, अलिकति करेक्सन हुनसक्छ। ग्लोबल आइएमई यिनै हुन् अगाडि भोल्युम आएका। अदर्समा एनआरआइसी र एचआरएल नै हो हाम्रो लागि बढी सुरक्षित पछिल्लो समय। एनटिसी पनि छ इन्भेस्टमेन्टको लागि, ओके छ है। यो चाहिँ सेक्टर वाइज कम्पनीको भोल्युमको अवस्था भयो। अब हामी चाहिँ बजारको निष्कर्षतर्फ लागौँ। अब भोलिका दिनमा के गर्ने भन्ने कुरा पनि गरौँ। अब बजारमा मसान्तर सेलिङ प्रेसर त्यति धेरै बाँकी छैन, धेरै दिन आउने सम्भावना पनि छैन। बजारमा एउटा राम्रै करेक्सन, सरी 2 दिनको करेक्सन भयो, त्यस्तो ठुलो करेक्सन चाहिँ भएको छैन। आजको दिनमा चाहिँ बजारले 200 दिनको मुभिङ एभरेजलाई सपोर्ट मानेको देखिन्छ है। सबैभन्दा राम्रो पक्ष 200 दिनको मुभिङ एभरेजभन्दा इन्ट्राडे बेसिसमा चाहिँ तल पनि गएको थियो, तर क्लोजिङ चाहिँ माथि आएर भएको छ, जसलाई सकारात्मक मान्न सकियो। अब आगामी दिनमा पनि एकदम क्लियर कट भिजन त्यही नै हो। यदि बजारले क्लोजिङ बेसिसमा है, इन्ट्राडेमा होइन, क्लोजिङ बेसिसमा 200 दिनको मुभिङ एभरेजभन्दा तलतिर क्लोजिङ दिन्छ भने हामी चाहिँ सचेत बन्नु पर्ला होइन। होइन भने त तपाईँ माथि रहन्जेल चाहिँ अब धेरै प्यानिक सेल चाहिँ बन्द गर्नुपर्छ। राम्रो प्रफिट भएका त बुक गर्नु नै पर्यो होइन। अझै 1-2 दिन मसान्तर प्रभाव देखिएला पनि बजारमा। आजको ड्रागन फ्लाई डोजी चाहिँ ड्रागन फ्लाई डोजीको क्लोजिङभन्दा माथि भनौँ अथवा इन्टरडे हाई 2690 भन्दा माथि भोलिको दिनमा क्लोजिङ हुन्छ भने लगभग मसान्तर सेलिङ सकियो भनेर बुझ्नु होला। त्यो हुन सकेन र अलिकति तलतिर क्लोजिङ हुन थाल्यो भने 200 दिनको मुभिङ एभरेज 2673-70 को लेभलतिर हामी सपोर्ट छ, बलियै सपोर्ट छ भनेर बुझ्नु पर्यो र त्यो लेभलभन्दा तलतिर जान थाल्छ भने रिस्क व्यवस्थापनतर्फ ध्यान दिनु पर्यो भन्ने चाहिँ सुझाव रहन्छ मेरो है। प्राविधिक रूपमा अहिले मैले देखेको कुरा त्यति भने। अब अरू कुरा त अब मसान्तर सेलिङ लगभग सकिने बेला भइसकेको छ। साउनमा मौद्रिक नीति आउँछ। गभर्नर चाहिँ शेयर बजारप्रति अलिकति सकारात्मक पनि छन्, त्यस कारणले पनि मौद्रिक नीतिमा बजारलाई प्रभाव पार्ने, नकारात्मक प्रभाव पार्ने भन्दा पनि सकारात्मक प्रभाव पार्ने पक्षहरूलाई नै बढी जोड दिन्छन् अथवा त्यस्ता नीतिगत परिवर्तन गर्छन् भन्ने अपेक्षा हामीले लिन सक्छौँ। त्यसकारण पनि मौद्रिक नीति नआउँदासम्म धेरै बढेका कम्पनी बाहेक भर्खर नर्मल्ली सामान्य बढेका र घट्न सुरु गरेका कम्पनीहरूमा प्यानिक रूपमा सेल चाहिँ नगर्दा राम्रो होला भन्ने सुझावसहित बसाइबाट ओझेल परेँ। यहाँको समय शुभ रहोस्। नमस्कार, शुभरात्रि।